त्यहाँ व्यस्तताको कुनै घ्वारघ्वार थिएन। हताहत, हडबडीको स्वाँस्वाँ थिएन। शंकर र रघुनाथ कतै कुनै घरमा तासको खालमा हुँदाहुन्। शिरीष ओछ्यानमा लेटिरहेकी थिइन्। कस्तो अवस्थामा भने एक मिनेटको मौनताले या त उनलाई निद्रामा लगिदिन सक्थ्यो या एउटा सानो आवाजको धक्काले ब्युँझाइदिइन्। आवाजको धक्काले उनको सम्भावित निद्रालाई किनारा लगाइदियो। आमाले बोलाएको आवाज कानमा ठोकिनासाथ जुरुक्क उठिन् र आमा भएतिनिर पुगिन्। रमिलाले शिरीषलाई देख्नासाथ ठसठसी कन्दै, "बेथा लागेजस्तो छ शिरीष।" एकछिनसम्म शिरीष वाल्ल परिन्। निद्राले लट्ठ आँखाले आमाको पेटतिर एकोहोरो हेरिरहिन्। नीलो पृष्ठभूमिमा पहेँलो सूर्यमुखीको फूलको बुट्टा भएको मेक्सी लगाएकी थिइन् आमाले। हात पेटतिर लगेकी थिइन्। रमिलाले भनिन्, "बुवालाई खोजेर ल्याउन सक्छेस्?" रात धेरै भएको होइन, तर औँसीको दिन परेकाले अन्धमुष्टी थियो। बुवा जान सक्ने घर अन्दाज गर्दै उनी लखरलखर हिँडिन्। डगरभरि भ्यागुताको ट्वारट्वार व्याप्त थियो। साइकल उनको थिएन। एक दुई पटक बुवालाई किनिदिन आग्रह नगरेकी होइनन्, तर बुवाले चासो र साइकल दुवै दिएनन्। छिमेकी हरिध्वज मिश्रा घर भेटिएनन्। हत्केलाले पसिना पुछ्दै शिरीष वैदेही चोक पुगिन्। शर्मा अंकलको घरमा तासको खाल त्यहाँ पनि थिएन। अर्को घर हुन सक्थ्यो विद्यावती चोक। त्यहाँसम्म जाने आँट उनलाई भएन। दुई दिनदेखि पानी परेको थिएन। धुलो गनाइरहेको थियो। हावा ठप्प थियो, मानौँ नजरबन्दमा परेको होस्। शरीरका काप कापबाट पसिना निस्केर लस्तपस्त भइसकेकी थिइन् शिरीष। आमालाई केही भइहाल्यो भने? घरै फर्किइन्। आमाको हालत ठीक भएन। निधारमा मुजैमुजा परेका थिए। बाहिर व्याप्त औँसीको अँध्यारो सबै उनको अनुहारमा आएर टाँगिएजस्तो। अनुहारभरि पसिनाका फोका। कुनै महँगो सामान राखिएको झोलालाई हातले अड्याइरहेझैँ देखिन्थ्यो तल्लो पेट। आमा एकैछिन आराम भएजस्तो गरेर बोल्थिन् अनि एकैछिनमा आँखा चिम्म गरेर ठसठसी कन्थिन्। आमाको हालत देखेर शिरीष अत्तालिइन्। अत्तालिएरै सास फुलुन्जेल दौडेको दौडै रत्नचोक पुगिन् र एउटा परिचित रिक्सावाला दाइको घर ढकढक्याइन्। रिक्सा उनको जाफडी बाहिरै रोकिएको थियो, जहाँको पछिल्तिरको भागमा पहेँलो अक्षरमा लेखिएको देखिन्थ्यो, "रोटी कमाए खातिर शहेर जे गलिए, अपने अगनेमे मेहमान भए गेलिए।" भित्र छिरेर हेर्दा रिक्सावाला दाइ थालमा भात मुछ्दै थिए। शिरीषको अत्यास देखेर आमालाई बेथा लागेको कुरा सुनेपछि मुछेको भात छाडेर चापाकलमा हात पखालीवरी काँधमा गम्छा भिरेर निस्किए। रमिलालाई उनको कोठाबाट फाटकबाहिर रोकिएको रिक्सासम्म ल्याउन पनि बडो अप्ठ्यारो भयो। शिरीष, रिक्सावाला दाइ मिलेर रमिलालाई बडो असकतसाथ रिक्सामा उकाले। अस्पताल पुग्नुभन्दा पहिले रमिलाले तीन पटक मूर्छा परुन्जेल कनिन्। जिउ उनको अर्र हुन्थ्यो। बेस्सरी मुठी कस्थिन्। हातखुट्टा तनक्क पार्थिन्। दाँत किटकिटाउँथिन्। ठसठसी कन्दा कन्दा आँखाका कापबाट आँसु निक्लिरहेथ्यो। भन्थिन् त्यतिबेला, "म अब बाँच्दिन शिरीष।" रिक्साको चेन खचखच गरिरहेको आवाजमै मिसिएर रिक्सावाला दाइको आवाज आउँथ्यो, "अब धेर छैन अस्पताल।" डगरतिर मान्छेको प्रत्यक्ष चहलपहल नगण्य थियो। आवाजका नाउँमा लाउडस्पिकरमा बजेका हिन्दी गीत मधुरो सुनिन्थ्यो। लोडसेडिङले गर्दा सबैतिर अँध्यारो व्याप्त थियो। रामानन्द चोक नपुग्दै पानी स्वार्र बर्सियो। बर्सेको पानी रिक्सामा बसिरहेका रमिला र शिरीषसम्म पनि थिचोलेर पुग्यो। बल्ल अलिक ठण्डा भयो। रिक्सावाला दाइले रिक्सा रोकेर हुड त सोझ्याइदिए, तर त्यसले पानी उस्तो थेगेन। एकैछिनमा सहरको बीचौबीच दहाड लागिहाल्यो। लाग्यो कसैले सिँगै समुद्र ल्याएर घोप्टाइदिएको छ। त्यसका बावजुद पनि रिक्सावाला दाइले खोला नै तारे जसरी रिक्सा अगाडि बढाइरहे।
रिक्साको पहिया दाइका खुट्टाले भुइँको पानीमा हिर्काएको छर्ल्याङ छुर्लुङ आवाज प्रसारित भइरह्यो। रिक्सावाला दाइले हाँस्दै भने, भगवान कृष्णको जनम हुने बेला पनि यस्तै पानी परेको थियो। खोलामा यस्तै बाढी आएको थियो। आज अर्को कृष्णको जन्म हुन लागेको छ। अस्पतालको गेटमा पुगिसकेपछि शिरीषले लामो सास फेरिन्। उनको आँखामा मर्करीको प्रकाश जत्तिकै उज्यालो देखियो। रिक्सावाला दाई र शिरीषले मिलेर डोर्याउँदै रमिलालाई भित्र लगे। अस्पतालको आँगनमा पिडौलासम्म डुब्ने पानी जमेको थियो। पाँच पाइला नहिँड्दै रमिलाले जिउ छाडिन्। शिरीषले स्ट्रेचर र अस्पतालकै एक कर्मचारी खोजेर ल्याइन्। भित्र बाहिर ओहोरदोहोर गर्ने पैतालाहरूले गर्दा अस्पतालभित्रको भुइँ पनि सिक सिक देखिन्थ्यो। ठसठसी कन्दै, पसिना काट्दै, दारा किट्दै, छटपट्याउँदै, मुठी कस्दै खोल्दै, आँखा तनक्क तन्क्याउँदै, दाँतका डाम बसुन्जेल ओठ टोक्दै रमिलाको प्रसूति समय बित्यो। रातको 11:45 बजे खबर आयो, रमिलाले छोरी जन्माइन्। नर्सहरू भन्थे, पेटमा बच्चा उल्टो भएकाले जन्माउन रमिलालाई निकै गाह्रो भयो। अपरेसन गर्नुपर्ने अवस्थाबाट भने उनी बाँचिन्। हल्का ज्वरो पनि आएको थियो रमिलालाई। मास्तिर सिलिङमा पंखा घुमेको आवाज थियो। अर्को बेडमा टाउकोमा बेसार रङको गम्छाको फेटा बाँधेकी एउटी सुत्केरी महिला कलेजी रङको चोलो ह्वाङ्गै पारेर सानो बच्चालाई स्तनपान गराउँदै थिइन्। शिरीषले आमालाई हेरिन्। उनी आँखा चिम्लेर अर्धहोस अवस्थामा थिइन्। ओठ निला देखिन्थे, आँखामा ढकनी काला। कपाल खजमजिएको, गालाका हड्डी प्रष्ट देखिन्थे अनि अनुहार 100 दिनदेखि भोकै जस्तो। नर्सले शिरीषलाई भनिन्, आमालाई एकछिन आराम गर्न दिनु। अनि नवजात शिशुलाई उठाएर शिरीषलाई हत्केलामा राखिदिइन्। बहिनीलाई बोक्न उनले जानिनन्। हातको टाउको अड्याएर यसरी बोक्नुपर्छ भनेर नर्सले सिकाइन्। शिरीषले बहिनीलाई औँला सुमसुमाइन्। नाकको टुप्पोमा छोइन्। बहिनीले घुँडा खुम्च्याई आङ तनक्क तानी। ओठ जिब्रोले चाटी। रातो अनुहार थियो बहिनीको। शिरीषले बहिनीका गालामा च्वाप्प मुहाई खाई। हातभरिकी बहिनीले आँखा झिमिक्क पारी। आफू जन्मिँदाको कथा सुन्दा सुन्दै सिमरिक बीचमै कुनै बेला निदाइसकेकी हुन्थी। शिरीषलाई पत्तै हुँदैनथ्यो। उनी मुसुक्क हाँस्थिन्। सुनाउन मन हुन्थ्यो उनलाई त्यसपछि के भएको थियो, तर यसभन्दा उता सुन्नलाई सिमरिकका आँखा र दिमाग कहिल्यै चङ्ख भएनन्। शिरीषले बहिनी हातमा उठाइरहेका बेला शङ्कर र रघुनाथ पनि अस्पताल पुगेका थिए। अस्पतालको कोठाबाहिर बुवा हजुरबुवा नर्ससित बोलिरहेको शिरीषले सुनिन्। नर्सले शङ्करलाई भनिन्, छोरी जन्मेको छ तपाईँको 11 बजेर 48 मिनेटमा। शिरीष हाँस्दै खुसी हुँदै बुवा हजुरबुवालाई देखाउन भनेर हातमा बोकिराखेकी बहिनी बोकेरै ढोकै नजिक पुगिन्। उनलाई बडो आड मिलेको थियो। यो 4 घण्टा उन कुन सकसले बाँचिन्, कुन हडबडीमा बिताइन्, कुन क्रासमा काटिन्, उनै मात्र जान्दथिन्। काँधले थाम्नै नसक्ने बोझ उनले बोकेकी थिइन्। जिम्मेवारीको मसिनो साँघु कुन सन्तुलनले तरिन्, उनै मात्र अनुमान लगाउन सक्थिन्। बुवा र हजुरबुवाको उपस्थिति मात्रले उनमा कुन सन्तोष भरेको थियो, के बताउन् उनी। शिरीष बाहिर निस्कन पनि भ्याएकी थिएनन्। छोरी जन्मेको खबरको प्रतिक्रियामा बुवासित थियो एउटा नाक खुम्च्याई। थियो एउटा छोटो तर तितो असन्तुष्टि। शङ्करको चुक्क गरे र पीडाको सुस्केरा निकाल्दै भने, फेरि छोरी? नर्सले शङ्करलाई खाउँला झैँ गरेर हेरिन् र केही नबोली वार्डतिर लागिन्। शिरीषको अनुहारमा झैँ बाउको अनुहारमा कुनै चमक थिएन, न त्यो चमक हजुरबुवाको अनुहारमा थियो, जुन त घरको एउटै आँगनमा झरेको थियो। खै किन किन कोठा सबै उज्यालो हुनै सकेन। कथा त सिमरिक जन्मेपछिका झन् धेरै थिए शिरीषसँग, तर यस्ता थिए कथा घाँटीसम्म आएर घाँटीमै अड्किने कथा, कुनै दिन भनौँ झैँ लाग्ने कथा, कुनै दिन भुलुँ झैँ लाग्ने कथा। भन्न मन थियो शिरीषलाई, सिमी, तँ औँसीको दिनमा जन्मेकी थिइस्, तर त्यो दिन इजुरिया जस्तो अनुहार त आमा र मेरो मात्रै थियो।
भन्न मन थियो शिरीषलाई हरेक दिन घाम उदाउनुअघि उसको मनको सफा आकाशमा बैनीकै याद उदाउँदथ्यो। तर हरेक दिन घाम अस्ताए शिरीषलाई हरेक दिन घाम उदाउनुअघि उसको मनको सफा आकाशमा बैनीकै याद उदाउँदथ्यो। हरेक दिन घाम अस्ताए पनि बैनीको छेउको लोभ कहिल्यै अस्ताएन। भन्न मन थियो हरेक बिहान धित नमरुन्जेल बैनीलाई काखमा नलिई छाक मिठो हुन्थेन। भन्न मन थियो नि शिरीषलाई कैयौँ दिनसम्म आमा कमजोरीले ओछ्यानबाट उठ्न नसक्दा कुन शक्तिले सिमरिकलाई उठाएर हिँड्थिन्? कुन शक्तिले थाङ्ना धोइदिन्थिन्? कुन शक्तिले बैनीलाई तेल घसिदिन्थिन्? कुन शक्तिले खाना पकाउँदथिन्? कति नै ठूली थिइन् उनी आफै, जम्मा 11 वर्षकी। शिरीषले नै हुर्काइन् बैनीलाई। असोराको खम्बामा टाँगिएको सारीको दोरीमा सिमरिक निदाइरहेकी हुन्थी। शिरीष एक हातले बैनीलाई हल्लाउँदै आफ्नो होमवर्क पनि गरिरहेकी हुन्थिन्। कमजोरीले ओछ्यानबाट उठ्न नसकेकी रमिला घरिघरि शिरीषलाई छेउमा बोलाएर भन्थिन्, म त मर्ने भएँ शिरीष, मरेँ भने यसलाई आमा बनेर हुर्का है। छुट्टीका दिन गुड्डु, छोटु, रविश, गोलु र टिनटिनको सामिप्यको डगरमा मटमैला र घुस्रोफुस्रो भएर ठाकुर निस्फिक्रीले उछलकुद मच्चाइरहेको फेला पर्थ्यो। यी उसका लगैटेया। उसलाई पनि सबैले बोलाउँदा बुच्कुन भन्थे। बुच्कुन अर्थात् प्यारो बच्चा। गाउँटोलमा पनि सबैले बुच्कुन भनेरै चिन्थे। उनीहरू कहिले वासिष्ठ पोखरी गएर नाङ्गै हाम फाल्थे, कहिले बिन्दी चौर, कहिले बाह्रबिघामा गएर क्रिकेट खेल्थे। क्रिकेटका शौखिन यी केटाहरू घरबाट स्कुल जान भनी निस्कन्थे। दुधमती चोकमा रहेको पन्सरी अजयको कठघेरामा गएर झोला थन्काउँथे र हिँड्थे क्रिकेट खेल्न। यिनीहरूको उछलकुद र कुदफान देख्दा लाग्थ्यो कुनै डबरामा एकैसाथ बुहारी, रहु, कमलकाठ, बिजुट माछाहरू यताउता पानीमा चिप्लिरहेछन्। खुसी हुँदा लाग्थ्यो बर्सातमा मोरिला नाचिरहेछन्। यस्तो कुदफान मच्याउँथे, लाग्थ्यो कर्याङकुरुङहरू लामो यात्राको उद्देश्य लिएर एकसाथ आकाशमा उडिरहेका रहेछन्। झगडा पनि यस्तो पर्थ्यो, लाग्थ्यो हाँसहरू पानीबाट जमिनमा आएर ट्वार ट्वार गरेझैँ आपस्त बजराबजरी गरिरहेछन्। उमेश यादवको घरमा बोलाउने नाम थियो गोलु। केटाहरू उसलाई जादौ पनि भन्थे। गोलु भिन्दी चौरमा भैँसी लिएर चरवाही गर्न जान्थ्यो। भैँसीसँगै एउटा पडरा सधैँ हुन्थ्यो। ठाकुर पनि कहिलेकाहीँ गोलुको पछि लागेर भैँसीको जिउमा चढ्थ्यो। भैँसीमा चढेका उनीहरू ठेटी गीत गाउँदै डगरमा उडेको धुलोभित्र छोपिन्थे। सिमरिकले साइकिल त्यहीँ बसबिट्टीका डगर र भिन्दीमै सिकी ठाकुरसित। पाँच-छ जनाको समूहमा सिमरिक र उमेश यादव छाडेर सबैसँग साइकिल थिए। उनीहरू भिन्दीमै साइकिलको रेस लगाउँथे। गोलु त्यसरी साइकिलको रेस लगाउँदा कराउँथ्यो, म चाहिँ के भैँसमा चढेर रेस लगाउने? सबैजना गलल्ल हाँस्थे। भैँसमा होइन बे, पडरामा चढेर लगाइहाल, कोही जिस्काउँथ्यो। साथीहरूले आफूउपर जति कटाक्ष गरून् उमेश यादव केवल हाँस्थ्यो। साइकिलको स्पोकमा उनीहरू पात टाँस्थे र रफ्तार लगाउँथे। साइकिल जति स्पिडमा कुद्यो पातमा स्पोकले जति ज्यादा हान्थ्यो र आवाज ठूलो हुन्थ्यो। यसरी पातमा स्पोकले हिर्काएर बनाएको फटफट आवाजलाई उनीहरू मोटरसाइकलसित तुलना गरेर मख्ख पर्थे। उनीहरूले साइकिलकै ह्यान्डलमा फिरफिरे राखेर रेस लगाउँथे। जति धेरै स्पिड फिरफिरेको घुमाई उति नै राम्रो। सिमरिकलाई पनि रेस लगाउन मन नलागेको कहाँ हो र? स्पोकमा पात टाँसेर मोटरसाइकल जस्तो आवाज निकाल्न मन नलागेको कहाँ हो र? ह्यान्डिलमा फिरफिरे राखेर फनफनी घुमाउन मन नलागेको कहाँ हो र? तर साइकिल उसँग कहाँ? ठाकुरले दया देखाएर मेरो साइकिलमा रेस लगाऊ त भन्थ्यो। तर ठाकुरलाई ओह्रालेर उसको साइकिलमा रेस लगाउने मन सिमरिकको भएन। तर कस्तो मिठो संयोग! सिमरिकलाई उसकी दिदीले मनकै कुरा बुझेझैँ जसरी प्याजी कलरको रेनवे साइकिल किनेर ल्याइदिइन्। अगाडि चुटुक्कको डोल्ची भएको साइकिल। साइकिल भलै सेकेन्डह्यान्ड थियो तर सिमरिकको ओठमा फुलेको खुसी फर्स्टह्यान्ड थियो। साइकिल पाउनासाथ सिमरिकले तेवर नै बदलिहाल्यो नि। रेस लगाउने दिन कहिले आउला भनेर तुलबुली मच्चाएको थियो। बैनीको खुसी र तुलबुली देखेर शिरीष चौगुना खुसी भइन्। सिमरिक साइकिल लिएर निस्किई। डगरका दायाँ-बायाँ जहाँसम्म आँखाको दृष्टि पुग्यो खेतहरू धानका बोटले हरियै देखिन्थे। ठाकुरको घर अगाडि गएर सास फुलिरहेकै अवस्थामा जोरजोरले चिच्याई, "अरे ओ ठाकुर, देख्यौ मेरो नयाँ साइकिल? " ठाकुर लसुनको पोटी जस्ता दाँत देखाएर हाँस्यो, "तिम्रो माइले किनिदिएको हो? " साइकिल चलाउँदै गर्दा ठाकुरले बीचमा सोध्यो। नजिकै कतै आँपको बगैँचाबाट हावाले कटमेरो आँपको सुगन्ध ओसारिरहेको थियो। "होइन, मेरी दिदीले। " नभ जोगी के कुठामही जट्टा। त्यस दिन बिन्दिका सिमरिकले चुत्तर दुखुन्जेल साइकिल घुमाई। ठाउँमा भन्दा कुठाउँमा घण्टी बजाई। नचाहिने ठाउँमा घच्याकघुचुक ब्रेक लगाई। नचाहिँदो उत्तेजना र खुसी उगेल्दा एक दुई ठाउँमा फिस्लिई पनि। "रेस कहिले हुन्छ? " बिन्दी पुग्ने बित्तिकै बोहोरीको रूखको सियालमा साइकिल रोकेर ठाकुरलाई सोधी। ठाकुरले आफ्नो शनिबारतिर सम्भावना परिलक्षित गर्यो। शनिबार साइकल रेसमा एक जना थपियो। रेस लगाउनुअघि सिमरिकको जस्तो उत्तेजना अरू कसको थियो होला? गोलु एक, दुई, तीन भन्थ्यो अनि बुच्कुन, रविश, छोटु, टिनटिन सबै पाइडिलमा खुट्टा हाल्थे र चुटचुट अगाडि बढ्थे। निर्धारित ठाउँ पुगेर साइकिल घुमाइवरी भैँस बढरा भए ठाउँ बसिरहेको गोलु नजिक पुग्नुपर्थ्यो। अन्तिम फैसला गोलुले नै गर्थ्यो। त्यस दिन सबैलाई सिमरिकले जितिदिई। छोटु दोस्रो र ठाकुर तेस्रो भयो। रविश सबभन्दा फिस्सा निक्लियो। रिसाउँदै भन्यो, "तीन नभनी तिमीहरू निक्ल्यौ? यो भएन। " ठाकुर करायो, "अरे ओ रविश, चल चल ऐ आवे त आँग्ने टेढ। हारेपछि भन्छस्? " त्यसपछि रविश चुप भयो। सिमरिकलाई यो सब कतिखेर दिदीलाई सुनाउनु भएको थियो। आफूले रेस जितेको खुसी दिदीलाई सुनाई। शिरीषले खुसी हुँदै सिमरिकको कपाल मुसार्दै भनिन्, "पढाइमा पनि सबैलाई जित्नु है सिमी। तैँले राम्रो पढिस् भने आमा पनि कति खुसी हुनुहुन्छ। आमाको खुसीका लागि भए पनि पढ्नु। " सिमरिक पढ्थी पनि त उस्तै लगनले। शिरीष एक डेढ घण्टा पूरा मेहनत गरेर बैनीलाई सिकाउँथिन्। उनीहरू कहिले पाकल बढरको गाछी खोजीखोजी हिँड्थे, बढर झार्थे। कहाँ कुन गाछीमा डम्हा हुन्थ्यो उनीहरूको आँखाबाट छिप्न सक्दैनथ्यो। गोलु थियो निहायत गचचढुवा। मरीमरी गाछी चढेर टिपेको पाकल बढहर गोलु झार्थ्यो र त्यसरी झारेको बढहर खानलाई उनीहरूबीच खुब छिनाछपडी हुन्थ्यो। गोलु सबका लागि बढहर झारिदिने मान्छे। उसको भागमा सबभन्दा कम पर्थ्यो। गाछीबाट ओर्लिसकेपछि गोलु चिच्याउँथ्यो, "सब सिध्याएछौ तिमी चतुरहरूले। मेरो हिस्सा खै? सार मेहनत करे मुर्गी आ अन्डा खाए दरोगा। " सिमरिकलाई त बढहरभन्दा पनि दोस्तीकै हरहर थियो। आफ्नै भागमा परेको बढहर गोलुसँग बाँडेर खान्थी। वरपर डबरा पोखरी पैनीको के कमी थियो? त्यहाँ माछा पक्रने कार्यक्रम बन्थ्यो। गोलुले पानीमा हात घुसाएको भरमा माछा पक्रन्थ्यो। बहादुरीका साथ सबलाई देखाउँथ्यो। कुनै-कुनै माछा त हातमा आइसकेपछि पनि चिप्लेर पानीमा जान्थ्यो। गोलु फेरि पक्रन्थ्यो। कहिले हातमा परेको सानो माछा देखाउँदै गोलु आफ्नो ज्ञान प्रकट गर्थ्यो, "यो त लपची हो। बुहारी माछको बच्चा। " अनि पानीमै फालिदिन्थ्यो र ठूलै माछाको खोजी गर्थ्यो। कहिले आफूभित्रको ज्ञान देखाउँदै भन्थ्यो, "यो गड्गो चुन्नी हो, यो काँटी हो। " एकपटक त हातमा माछा पक्रेर त्यतातिर नहेरी बडो बहादुरी र फूर्तिसाथ गोलुले साथीहरूतिर हेर्यो। सधैँ साथीहरू उसको ज्ञान र हिम्मत देखेर दाद दिन्थे। भन्थे, "क्या बात जादौ। " ऊ मखलेल हुँदै सबलाई छ छ कोही यो समूहमा मजस्तो बहादुर भन्ने भावसाथ हेर्थ्यो। यस पटक कोही केही भनिरहेको थिएन। साथीहरूको थोपडामा डर देखेर उसले तुरुन्त शिर मोडेर आफ्नो हातमा हेर्‍यो। कहाँको माछा त्यो यो पोया पो थियो, साँपको बच्चा। धड।